वैदेशिक रोजगारको क्षेत्रलाई नियमन र व्यवस्थापन गर्ने सरकारी निकाय वैदेशिक रोजगार विभागले आफ्नो गतिविधिलाई अहिले बढाएको छ। विभागको महानिर्देशकमा डाक्टर भीष्म कुमार भुषाल आएसँगै यसका कामहरू अगाडि बढेका हुन्। वैदेशिक रोजगारका ठगी र समस्यामा परेका उजुरीको चाङ लाग्ने विभागको कार्यशैली पनि विवादास्पद बन्दै आएको थियो। पीडितको आँसु पुस्नुपर्ने सरकारी निकायले पीडकलाई नै साथ दिने गरेको आरोप विभागले खेप्दै आएको बेला महानिर्देशक भुषालले मेनपावर कम्पनीहरूको अनुगमन, पीडितको उजुरी निशुल्क दिने व्यवस्था, सिप अनिवार्य गर्ने लगायतका काम अगाडि सार्नु भएको छ। वैदेशिक रोजगारको क्षेत्र व्यवस्थित र मर्यादित गर्नका लागि मेनपावरको अनुगमनको साथै मेनपावरको कामलाई संस्थागत गर्ने र सूचना प्रविधिको उच्चतम प्रयोगमा विभाग अगाडि बढेको महानिर्देशक भुषालले जानकारी दिनुभयो।
पछिल्लो दिनहरूमा खास गरी हामीले वैदेशिक रोजगार व्यवसायलाई अझ थप मर्यादित बनाउनका लागि यो अनुगमनलाई तीव्रता दिएका छौँ एकातिर भने, अर्कोतिर खास गरी एजेन्टबाट ठगिने धेरै गुनासो आइराखेको हुनाले वैदेशिक रोजगारीमा आबद्ध भएका संस्थाहरूको सूचना जुन विभागमा छ त्यो अद्यावधिक गर्दै लैजान र उहाँहरूको चाहिँ जुन जुन कर्मचारी हो कुनै देशमा जान चाहेको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले सम्पर्क राख्नुपर्ने व्यक्ति आधिकारिक व्यक्ति को हो त्यसको सूचना हामीले चाहिँ अद्यावधिक गराइराखेका छौँ। आज अन्तिम म्याद पनि दिएको छ ताकि भोलि बिहान कसैले म फलानु कम्पनीसित आबद्ध छु, मेनपावर कम्पनीसँग भनेर पैसा उठाउँदै नहिँडोस्, पासपोर्ट कलेक्सन गर्दै नहिँडोस्। हामीले यो चरण सकिसकेपछि सबै जिल्ला प्रशासन कार्यालयलाई अनुरोध गरेर स्थानीय तहमा अनधिकृत कुनै पनि व्यक्तिले वैदेशिक रोजगारको नाममा रकम उठाउने, पासपोर्ट कलेक्सन गर्ने प्रक्रियालाई निर्ममतापूर्वक चाहिँ नियन्त्रण गर्नका लागि हामी चाहिँ उहाँहरूलाई अनुरोध गर्छौँ। र सँगसँगै चाहिँ यो सूचना प्रविधिका कुराहरूलाई चाहिँ हामीले अगाडि बढाइराखेका छौँ।
विभागले आधा दर्जन मेनपावर कम्पनीमा अनुगमन गरिसकेको छ। आफ्नो व्यवसाय मर्यादित बनाउन मेनपावर व्यवसायीहरूले चाहिरहेको अवस्थामा वैदेशिक रोजगार विभागको अनुगमनबाट थप सचिन सहयोग पुग्ने भएकाले नआत्तिन महानिर्देशक भुषालको अनुरोध छ।
विद्यमान ऐन नीति नियम कानुनको पालना कुन हदसम्म भएको छ, कुन हदसम्म भएको छैन भन्ने कुराहरूलाई पनि कम्प्लायन्स भन्छ, त्यसलाई पनि हेर्न खोजिरहेको छौँ एकातिर। र सँगसँगै चाहिँ यो उहाँहरूका लागि आगामी दिनमा मर्यादित वैदेशिक रोजगार बनाउनका लागि के गर्नु पर्दो रहेछ भन्ने किसिमको एउटा अनुशिक्षण पनि हो। त्यसो हुनाले विभागको चाहिँ अनुगमनलाई कारबाहीको रूपमा मात्रै बुझ्नु आवश्यक छैन। सुध्रने तौर तरिका चाहिँ उहाँहरूले चाहिँ थाहा पाइराख्नुपर्छ, विधि प्रक्रिया कसरी पालना गर्ने भन्ने कुरा चाहिँ सिक्नुपर्छ भन्ने हिसाबले पनि उहाँहरूलाई मर्यादित वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्नका लागि प्रत्यक्ष अप्रत्यक्ष एउटा अनुशिक्षण पनि होस् भन्ने पनि यसको उद्देश्य भएको हुनाले हामीले यसलाई चाहिँ दोहोरो रूपमा लिएका छौँ। एउटा चाहिँ छानबिनको कुरा त छँदैछ, सँगसँगै यसबाट उहाँहरूले जुन पाठ सिक्नुपर्ने कुराहरू यदि छ भनेदेखि पनि त्यो पनि उहाँहरूले चाहिँ सिक्दै जानुहुन्छ।
वैदेशिक रोजगारमा जाने कामदार कुनै हालतमा ठगिन हुँदैन। त्यसका लागि आन्तरिक र बाह्य शुद्धिकरणको आवश्यकता रहेकोले पीडितको आँसु पुस्नका लागि सीमित स्रोत साधनबाट काम भइरहेको महानिर्देशक भुषालको भनाइ छ।
हाम्रो दाजुभाइ दिदीबहिनी चाहिँ ठगिनु भएन, त्यसमा कुनै दुई मत भएन। उहाँहरू जाने काम चाहिँ मर्यादित काममा चाहिँ जान पाउनु पर्यो र विभाग आफैले पनि म वैदेशिक रोजगार विभागमा चाहिँ रहेर म यति धेरै मान्छेहरूको आँसु पुछ्न सकेको थिएँ भन्ने किसिमको गर्व अनुभूति यहाँ काम गर्ने कर्मचारीहरूले गर्न सकुन् भन्ने किसिमले पनि हामी अगाडि जानुपर्ने छ। त्यसो हुनाले मैले चाहिँ के भनेको छु भन्दा आन्तरिक र बाह्य शुद्धिकरणको कुरा गरिरहेको छु। बाह्य शुद्धिकरण अन्तर्गत व्यवसायहरू अथवा जोडिएका अप्रत्यक्ष तरिकाले प्रत्यक्ष तरिकाले जोडिएका अन्य व्यक्तिहरूको चाहिँ शुद्धिकरणको कुरा भयो र सँगसँगै हामीले विभाग र मातहतका कार्यालयबाट प्रवाह गर्ने सेवालाई पनि कसरी हाम्रो चाहिँ जनमैत्री बनाउने र कसरी उहाँहरूले चाहिँ यहाँ आफूलाई सुरक्षित महसुस गर्ने, म चाहिँ विभागमा कोही व्यक्ति आउँछ भनेदेखि म घरमा पुगेँ भन्ने चाहिँ र म सुरक्षित ठाउँमा पुगेँ, मेरो गुनासाहरू चाहिँ अब सुनिन्छ भन्ने किसिमको प्रत्याभूति गराउनु नै सुरुमा चाहिँ हाम्रो चुनौती हो। र हामीले यी सबै कुराहरूलाई चाहिँ सम्बोधन गर्नका लागि जति साधन स्रोत उपलब्ध छ त्यसको चाहिँ बढीभन्दा बढी उपयोग गर्दै हाम्रो कार्यालयका साथीहरूलाई पनि मैले अफिस टाइम मात्रै नभन्नुहोस् भनेको छु, किनकि हामी यहाँ चाहिँ धेरैजसो दुखी पीडितहरूको आँसु पुछ्नका लागि चाहिँ यहाँ आएका छौँ। त्यसो हुनाले यहाँ चाहिँ निस्वार्थ भावले, निष्कलङ्क भावले चाहिँ 2 वर्ष सेवा गऱ्यो भने त्यो चारधाम गऱ्यो भन्दा धेरै धेरै ठुलो पुण्य मिल्छ। तसर्थ बिहान बेलुकी समय पनि खट्यौँ है भनेर चाहिँ पनि मैले परिचालित पनि गरेको छु, साथीहरूले काम पनि गरिराख्नु भएको छ। तर यति धेरै समस्याहरू चाहिँ छन्। यो तपाईँको ठगिने सञ्जाल भनेको अन्तर्राष्ट्रिय सञ्जाल छ। यति धेरै कुराहरू चाहिँ जटिलताका कुराहरू छन् कि हामीलाई एक एक गरेर यसको जराहरू चुडाउँदै जानलाई टाइम चाहिँ लाग्छ।
वैदेशिक रोजगार विभागले पीडितले दर्ता गर्नुपर्ने लिखित उजुरी कार्यालय भित्रैबाट निशुल्क तयार गरिदिने गरी नयाँ व्यवस्था गरेको छ। पीडितको कार्यालयभित्रै उजुरी लेखिदिने व्यवस्था गरिएको जानकारी महानिर्देशक भुषालले दिनुभयो।
ठगिएर आउने भनेको धेरै जसो हाम्रा गरिब दुखी नै हो कि जहाँ चाहिँ ऋण गरेर बडो मुस्किलले चाहिँ आफ्नो परिवारको सदस्यलाई बाहिर पठाएको छ, त्यसपछि उताबाट चाहिँ कमाइ पनि आइरहेको छैन, यहाँ पनि त्यो ऋणले पनि थिचिराखेको छ। धेरै जसो चाहिँ त्यस्ता दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ। त्यसो हुनाले उहाँहरूले चाहिँ फेरि यहाँ विभागमा आइसकेपछि पनि यो लिखत लेखाउने उजुरीका लागि चाहिँ विभिन्न यो विधि प्रक्रिया जुन कानुनी कुराहरू चाहिँ छ त्यसमा चाहिँ फसेर फेरि यहीँ चाहिँ 4-5 हजार रुपियाँ चाहिँ फेरि तिर्नुपर्ने अवस्थाको अन्त्य गर्नुपर्छ भनेर हामीले उजुरी दर्ता प्रक्रिया र उजुरी सम्बन्धी लिखतहरू चाहिँ विभाग आफैले चाहिँ निःशुल्क उपलब्ध गराउनुपर्छ भनेर हामीले सुरु गरेका छौँ। र सम्भवतः यो यहाँहरूले महसुस पनि गर्नुभयो होला र कतिपय कुराहरू हामी सुधार्दै पनि छौँ।
उजुरी लेखिदिने र मेलापत्र गरिदिने नाउँमा पीडित झन पीडित हुँदै आएका थिए। वैदेशिक रोजगारीमा जाने कामदारहरूलाई न्यूनतम सिप हासिल गराएर मात्र विदेश पठाउने नीति अनुरूप सरकारले श्रम स्वीकृति लिँदा नै प्रमाणपत्र अनिवार्य गराउनु पर्ने व्यवस्थाको तयारी थालेको छ। पहिलो चरणमा यही असार 15 गतेदेखि विभिन्न 12वटा क्षेत्रमा रोजगारीका लागि जाने नेपालीहरूले सिप सिकेको प्रमाणपत्र पेश गरेपछि मात्र श्रम स्वीकृति दिने व्यवस्था लागू गराइने महानिर्देशक भुषालले जानकारी दिनुभयो।
हामी यो असार 15 देखि चाहिँ सिप सिकेको प्रमाण पेश गरेर मात्रै जानुहोस् भनेर जुन सूचना निकालेको छ त्यसमा दुई तिनवटा कुराहरू चाहिँ छन्। हामी चाहिँ धेरै दुविधामा पर्नु पर्दैन। एउटा कुरा त के त भनेर भन्दाखेरि नेपाल सरकारको कुनै पनि आधिकारिक निकायबाट उहाँहरूले सिप सिकेको प्रमाणपत्र छ भने त्यो भए पनि भयो। दोस्रो कुरा होइन, उहाँले चाहिँ वर्षौँ बाहिर काम गरेर आउनु भएको चाहिँ छ भनेदेखि पनि फेरि उहाँहरूलाई फर्केर जानु पर्यो भने उहाँहरूसँग चाहिँ यहाँ आएर फेरि सिप सिक्ने अथवा तालिम लिने भन्ने समय पनि हुँदैन र त्यो कतिपय अवस्थामा आवश्यक नपर्न पनि सक्छ, किनकि उहाँले गन्तव्य मुलुकको आवश्यकता बमोजिमको काम गर्दा गर्दै सिकिराख्नु भएको हुन्छ। त्यस्तो छ भनेदेखि उहाँहरूले जहाँबाट काम जुन कामबाट आउँदै हुनुहुन्छ त्यहाँबाट अनुभवको एउटा चाहिँ प्रमाणपत्र लिएर आउनुभयो, एउटा सर्टिफिकेट लिएर आउनुभयो भनेदेखि त्यो देखाउँदाखेरि पनि हुन्छ। र यसरी चाहिँ तत्कालका लागि हामी के गर्छौँ त भनेर भन्दाखेरि विभिन्न विकल्पहरू चाहिँ खुला राख्छौँ, ताकि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेशमा गएर सबैले छोडेको काम मात्रै गर्न नपरोस् कि यो सिप सिकाइको मकसद चाहिँ त्यो हो।
वैदेशिक रोजगारका नाममा आफै वा दलालको भरमा परेर ठगिनेहरू अधिक छन्। आफैले सावधानी अपनाउने हो भने समस्यामा नपरिने भन्दै विदेशिन लागेका युवाहरूलाई महानिर्देशक भुषालको सुझाव यस्तो छ।
तपाईँलाई कुनै कुरामा जान्न चाहने बित्तिकै यी निकायहरू चाहिँ छन्। लगायतका कतिपय गैर सरकारी संस्थाले पनि यसमा सहयोग गरिरहेका छन्। हाम्रै विभागको मन्त्रालयको टोल फ्री छ, त्यहाँबाट चाहिँ कल सेन्टरहरूमा चाहिँ सम्पर्क राखेर मलाई यस किसिमको चाहिँ जानकारी आयो, यो फलानु देशमा लैजान्छु भनेर चाहिँ भनेको छ, त्यो देशमा जान मिल्ने हो कि होइन, हो भने वास्तविक लागत कति हो, के के कागजहरू चाहिँ चाहिन्छ, हामीले विश्वास गर्ने कागजहरू के हुन् भनेर सोध्न सक्नुहुन्छ। भनाइको मतलब सर्वप्रथम कहाँ जान लागेको, के काममा जान लागेको, कति पैसा लाग्छ, बाटो वैध हो कि अवैध हो, त्यसका लागि म योग्य छु कि छैन, यी कुराहरू चाहिँ उहाँले विचार गर्नुपर्यो। दोस्रो कुरो, यी सबै कुरा चाहिँ म यकिन यदि चाहिँ हुनुभयो भने उहाँले जहाँ जसलाई पासपोर्ट दिनुहुन्छ त्यो चाहिँ अब यो गाउँ गाउँमा चाहिँ डुली हिँड्ने चाहिँ यो झोले दलालहरूलाई चाहिँ उहाँहरूले नदिनुहोस्। त्यहाँ पठाउने आधिकारिक निकाय नेपाल सरकारमा दर्ता भएको चाहिँ कम्पनी कुन छ त्यहाँ सम्पर्क राख्नुहोस्।
त्यहाँ पासपोर्ट बुझाएको अथवा जेसुकै पनि त्यहाँ दिनुहुन्छ त्यसको प्रमाण चाहिँ राखिराख्नुहोस्। तेस्रो कुरा, जे कामका लागि जान खोजेको त्यसका लागि चाहिँ यदि सिप पुगेको चाहिँ छैन भनेदेखि सिपमा लगानी गरौँ। अब अमेरिका चाहिँ कुनै एउटा काममा जान्छु भनेर 45 लाख खर्च गर्न तयार हुने मान्छेले 50,000 चाहिँ खर्च गरेर त्यहाँ चाहिने सिप सिक्नका लागि कुनै घाटा जाँदैन। यो जिन्दगीभरि यसको चाहिँ लगानी उठिरहेको छ कि सिप सिक्नलाई चाहिँ गरेको लगानी। तसर्थ सिप सिक्ने चाहिँ सवालमा पछि नपरौँ।
वैदेशिक रोजगारको क्षेत्रमा शुद्धताको खाँचो धेरै छ। त्यो आफैबाट सुरु हुन जरुरी छ। सरकारी कर्मचारी हुन् या मेनपावर व्यवसायी, विदेशी युवाहरूको पक्षमा लाग्नै पर्छ। विभागले आफ्नो गतिविधि बढाएर केहीलाई तर्साउने मात्र नभई आम सेवाग्राहीले सुधारको अनुभूति चाहिँ पाउनै पर्छ।